हामी मन्दिरमा गएर अहिले यो अखण्ड बत्ती बालिरहेका छौँ नि, सुन्नेलाई अप्ठ्यारो नलागोस्, जुन दियो बाल्छौँ नि, हेर्नुहोस् धर्मका धेरै कुरामा विकृति आएको छ।
हजुर हजुर। अह
धर्म सबै राम्रो छ, तर विकृति मेटाउनुपर्छ। अन्धकार छ भित्र, बाहिर बत्ती बाल्दा तपाईँ के गर्नुहुन्छ? अन्धकार छ यहाँभित्र, अनि बाहिर बत्ती बाल्दामा के गर्नुहुन्छ? अनि लाख बत्ती बाल्दामा के गर्नुहुन्छ बाहिर? अस्ति मलाई एकजनाले सोधेको थियो, गुरु यो लाख बत्ती बाल्ने के हुन्छ भने एकछिन उज्यालो हुन्छ, अरू केही पनि हुँदैन,
एकछिन उज्यालो चाहिँ सक्यो।
केही पनि हुँदैन। खै बाल्ने के, बाल्नेको बुद्धि आयो त आजसम्म? अस्ति कड बत्ती पनि बाल्ने, कसको बुद्धि आयो? रिस कसको ल भन्नुहोस् त, छ कसैको छैन नि। अन्धकार छ यहाँभित्र, हामी बाहिर बत्ती बालिरहेका छौँ।
अब हेरौँ न, अब चाडपर्व आउँदैछ, मान्छेले भाकल गरेर तिज सक्यो, अब आउने दसैँ हो, मान्छेले भाकल गरेर आफ्नो मनोकामना पूर्तिका लागि बलि दिइरहेछ।
मानवीय कमजोरी हो यो बलि, मानवीय कमजोरीको उपज हो यो, अरू केही पनि होइन। कसैको ज्यान हत्या गरेर कसैको भला त कहिले हुँदै हुँदैन। एउटा बिरामी बचाउनलाई परेवा मार्छन्, त मर्दै गरेको परेवाले आशीर्वाद दिएला? दिँदैन। यो सब
अनि म कहिलेकाहीँ सामाजिक सञ्जालमा देख्छु, यो शास्त्रले पशुबलि मतलब यो हाम्रो परम्परा हो, यो परम्परा मास्न धार्मिक गुरुहरू लागिरहेछन् भनेर एक खालको फेरि जमात जसले त्यसलाई व्यवसाय बनाइराखेको छ, त्यो खालको जमात बोलिरहेको हुन्छ।
अच्छा, यस यस, जसलाई खसी बेच्नु छ, खसीका टाउको खानु छ, उनीहरूले गर्ने कुराहरू हो। तर हामी यसमा पनि धेरै हार्ड एन्ड फास्ट नबनौँ। तर के छ भने सिधा कुरा, all living beings have the right to live a life in this universe.
Okay,
हरेक जन्मेको प्राणीलाई अन्तिम सास नजाउन बाँच्ने उसको अधिकार छ। यो अधिकार हनन गर्ने कुनै संविधान विश्वमा छैन अहिलेसम्म। हरेकलाई अधिकार छ। आफूलाई चाहिँ ज्वरो आयो भने मर्छु भने डर भइहाल्ने, अरूलाई मारिहाल्ने। वाइ?
दुख्न त उसलाई पनि दुखिरहेछ, पीडा उसलाई पनि हुन्छ।
सबैलाई दुख्छ नि। अरे तपाईँ हेर्नुहोस् न, बच्चालाई कति ज्यान छोड्छ बच्चाको आमाहरूले, पशुहरूले। बरु मान्छेले त्यति नगर्ला हेर्नुहोस्, मान्छेले पशुले त ज्यान छोड्छ आफ्नो बच्चाको लागि। किन छैन? त्यो भाषामा हामीले नबुझेको हो त। त्यस कारणले यो बलि प्रथालाई चाहिँ सिङ्गो देशबाट बाहिर हटाउनु जरुरी छ। कसैको जीवन हत्याले, मन्दिरमा हामी गएका छौँ, रगतको खोलो बगिरहेको छ, हेर्नु कति मान्छे फेन्टबाट ढलिरहेका छन्, हेर्नुहोस् नि, रगत देख्न सक्छ मान्छेले, रगत त रगतै हो नि आखिरी। त्यस कारणले बलि प्रथाले यो भाकलले कसैको भलो हुँदैन। अब भनौँ न, ल मनोकामनालाई बोको थियो यो गर्दै, मनोकामनालाई बोको के गर्नु? फलाना भगवान्लाई खसीको बाख्रा के गर्नु भने गर्नु के?
त सबैको मालिक जो हो, सबैको सृष्टिकर्ता जो हो, उसलाई उसैको सन्तान लगेर
सन्तान, यस, जो संसारको मालिक छ, जो संसारको सृष्टिकर्ता हो, पालनकर्ता हो, संहारकर्ता हो, विश्वपत्यादिहे तब शास्त्रले भन्छ हेर्नुहोस्, त्यस्तो संसारको मालिकलाई तपाईँको एक किलो स्याउ के गर्नु?
हजुर,
तपाईँलाई एउटा बोको के गर्नु? तपाईँको हजारको नोट के गर्नु उसलाई? जो संसारको मालिक छ। हामी यहाँ चुकेका छौँ, हामी भगवान्लाई नै घुस खुवाउनु काम गरिरहेका छौँ।
असल श्रद्धा असल भक्ति के हुन्छ त त्यसो हुँदा?
हेर्नुहोस्, भगवान्ले भनेको के भने, हामी जुन फुल चढाउँछौँ नि, महात्मा देवकोटाले भन्नुभएको छ नि, फुल टिप्नु पनि अपराध हो।
अह अह
फुल संसारको सुन्दरताका लागि हो। भगवान्ले भन्नु के छ भने, तिमी फुल जस्तै पवित्र बन, सुगन्धित बन र ममा अर्पण हौ भन भनेको थियो। हामीले यताको फुल टिपेर उताको आफू जस्ता तस्ता।